नमस्कार तथा ख्रिस्टीय अभिवादन। जय मसीह। म Bhupendra Prasad Acharya. By divine inspiration Daniel and Revelation part 119। ईश्वरीय प्रेरणाद्वारा दानिएल र प्रकाश भाग 119। Book of Revelation chapter 13। प्रकाशको पुस्तक अध्याय 13। प्रकाशको पुस्तक अध्याय 13मा समुद्रबाट र पृथ्वीबाट निस्केका पशुहरूको विषयमा वर्णन गरिएको छ र आज फेरि तपाईलाई पृथ्वीबाट निस्केको पशुकै विषयमा बताउँछु। यस कार्यक्रमलाई नियमित रूपमा हेर्नुहुने सबैलाई म स्वागत गर्दछु र यस कार्यक्रमलाई हेरेर टिक्का टिप्पणी गर्नुहुने सबैलाई हार्दिक धन्यवाद दिँदछु। प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तयार हुनुहोस्, तयार हुनुहोस्, तयार हुनुहोस्। महामारीको चपेटामा परेको हाम्रो देश, त्यसको साथसाथै बाढी र पहिरो चारैतिर, यसले जनजीवन धेरै नै प्रभावित पारेको छ। यस्तो परिस्थितिमा धैर्य गरेर बस्नुपर्दछ, आत्तिनु हुँदैन र हामी सुरक्षित रहनु पर्दछ। परमेश्वरले तपाईँ, तपाईँको परिवार र यस देशलाई आशिष दिनुभएको होस्। आजको विषयवस्तुतर्फ लागौँ। आज तपाईँलाई पृथ्वीबाट निस्केको दुई सिङ भएको पशुकै विषयमा बताउँदैछु र त्यस अध्ययनको क्रममा आत्मा, अमरता र मृतकहरूको आत्मासँग कुराकानी गर्ने कुराहरूको प्रसङ्ग आएको हुनाले र यो मृतकहरूको आत्मासँग कुराकानी गर्ने जन्मस्थान कहाँ हो त, कहाँबाट सुरुवात भयो त, कुनै कुनै ठाउँ त हुनुपर्दछ। त्यसको विषयमा र अन्य कुराहरू तपाईँलाई म बताउँछु। आजको आधुनिक समयमा आत्मवादको सुरुवात अमेरिकाबाट भएको हो र यस प्रकार दुई सिङ भएको पशु आश्चर्य काम गर्ने साबित भएको छ। सन् 1848 इस्वीको मार्च महिनाको अन्तमा हाइट्सबी न्युयोर्कका जोन डी फक्स नामक एक व्यक्तिको परिवारबाट सुरु भएर हेर्दा हेर्दै आत्मवाद विश्वभर फैलियो। त्यो बेलादेखि लिएर आजको दिनसम्म यिनीहरूको सङ्ख्या बढ्दै गइरहेको छ। यद्यपि यस विचारधारा मान्नेहरू र मृतक आत्माहरूसँग बातचित गर्नेहरूको ठिक सङ्ख्या त थाहा छैन, किनकि कोही यस्तो समूहका मानिसहरू पनि छन् आफूले आफैलाई कुनै मण्डलीसँग भएको मान्दैनन्। त्यहाँ फेरि यस्ता मानिसहरू पनि छन् जो आफ्नो मण्डलीहरूको नाम राख्नेको साथ यी संस्थाहरूको सदस्य पनि छन्। अनुमान लगाउन पनि सकिन्छ कि यो समयमा उत्तरी अमेरिकी प्रायद्वीपमा मात्रै लगभग 2 करोड जति यस प्रकारका विद्या स्वीकार गर्ने होलान्। यदि विश्वभरमा हेर्ने हो भने र ती अन्य मानिसहरू जसले आत्मवादलाई स्वीकार गर्दछन् तिनीहरूलाई मिलाउने हो भने करोडौँको सङ्ख्यामा यस संसारमा रहेका छन्। यस शिक्षाको कारणले गर्दा आजका मण्डलीहरू बिस्तारै बिस्तारै यस शिक्षाको प्रभावमा परेर आत्मा अमर हुन्छ भन्ने कुरालाई विश्वास गर्न र गराउन थालेका छन्। यो सिधै परमेश्वरसँगको विद्रोह हो। अबको केही समयपछि यस आत्मवादको सिद्धान्तले पुरै विश्वमा प्रभाव पार्नेछ र चुनिएकाहरू पनि भ्रममा पर्नेछन्। विश्वमा रहेका प्रमुख धर्महरू जस्तै हिन्दू धर्म, बौद्ध धर्म, रोमन क्याथोलिक धर्म, इस्लाम धर्म तथा अन्य धर्मावलम्बीहरूले अमर आत्माको विषयमा विश्वास गर्दछन्। आजभन्दा 2000 वर्ष पहिला परमेश्वरले आफ्नो चेलाद्वारा बताउनु भएको थियो कि दुई सिँगे पशु देश अमेरिकामा यस्तो शक्तिको उदय हुन्छ जसले ठुला ठुला आश्चर्यको कार्य गर्नेछ र संसारलाई अचम्मित तुल्याउनेछ। आज वास्तवमा यही सबै कुरा अमेरिकामा भइरहेको छ।
ठुला ठुला र विद्वान र अनुभवी मानिसहरू, संसारकै धनी मानिसहरू, बुद्धिजीवी मानिसहरू यस आत्मावादको माया जालमा फस्दै गइरहेका छन्। अर्को कुरा, अमेरिका पृथ्वीको यस्तो देश हो जहाँ दुध र मह बगिरहेको छ। त्यो दुध र महमा मानिसहरू लटपटिरहेका छन्। मानिसहरूको आशा अमेरिकामा रहेको छ। मानिसहरू अमेरिकामा नै जान चाहन्छन्, किनकि त्यहाँ दुध र मह छ। जसरी दुध र महमा झिँगा आकर्षित भए झैँ यस दुई सिँगे पशु अर्थात् अमेरिकातर्फ मानिसहरू आकर्षित भएका छन्। यसको मोहमा मानिसहरू डुबेका छन्। त्यो दुध र महको मोहमा डुबेकाहरू त्यहाँबाट निस्केर आउन सक्ने छैनन्। आत्मवादमा डुब्नेहरू पनि त्यहाँबाट निस्केर बाहिर आउन सक्ने छैनन्। शैतानले उनीहरूलाई पूर्ण रूपमा नियन्त्रण गरेको हुन्छ। असत्य कुरा पनि उनीहरूको लागि सत्य झैँ लाग्नेछ। तपाईँले अहिलेका जवान युवा युवतीलाई सोध्नुहुन्छ भने तपाईँ विदेश जान चाहनुभयो भने सबभन्दा पहिला कहाँ जान चाहनुहुन्छ भए तपाईँ सोध्नुहोस्। सोद्धाखेरि पहिलो जवाब संयुक्त राज्य अमेरिका भनेर नै भन्ने गर्दछ। किन होला? आज संसारका मानिसहरूले, संसारमा भएका सबै देशहरूले किन अमेरिकामा नै आशा गर्दछन्? काहीँ लडाइँ झगडा भयो भने अमेरिका आइदिए हुन्थ्यो भनेका छन्, काहीँ केही विद्रोह भयो भने अमेरिका आइदिए हुन्थ्यो भनेका छन्, सहयोग गरिदिए हुन्थ्यो भनेका छन्। किन मानिसहरूले यसरी आशा राखिरहेका छन्? किनभने संयुक्त राज्य अमेरिका परमेश्वरको वचनमा लेखिएको र संसारको अन्तको समयमा भएको शक्तिशाली र यसले गर्ने तमाम कुराहरूको विषयमा शास्त्रले बताएको छ, जसको फलस्वरूप आज संसार उसप्रति आकर्षित भएको छ। अहिले यस दुनियाँमा आत्माहरूसँग कुराकानी गर्नु वा गराउनु एक धन्दा जस्तै भएको छ। तपाईँले हेर्नुहुन्छ भने यो संसारमा यस्तै चलिरहेको छ। यस भविष्यवाणीको प्रतीकवाला शक्तिको लागि भनिएको छ, यहाँसम्म कि मानिसहरूको सामुन्ने आकाशबाट पृथ्वीमा आगो झार्ने काम गर्नेछ। एक शक्तिले यस्तो अचम्मको कार्य गर्नेछ, सारा मानिसहरूलाई भ्रममा पार्नेछ र धोका दिनेछ। प्रकाश 16:14 बताइएको छ कि यी दुष्ट आत्माहरू हुन् जसले विश्वासमा पक्का भएकाहरूलाई पनि धोकामा पार्नेछन्। पक्का भएकाहरू, विश्वासी भएका मानिसहरू पनि के गर्नेछन्? धोकामा पर्नेछन्, धोका खानेछन्। प्रेरितले पनि, अर्थात् प्रेरित पावलले पनि लेखेका छन्, अर्थात् शास्त्रमा लेखिएको छ, तर पवित्र आत्माले स्पष्टसँग भन्नुहुन्छ कि आउनेवाला समयमा कति मानिसहरू भ्रममा पार्ने आत्माहरू र दुष्ट आत्माहरूको शिक्षामा मन लगाएर आफ्नो विश्वासबाट डगमगिनेछन्। पहिलो तिमोथी 4 अध्यायको 1 पद वचनमा लेखिएको कुरा। यस अन्तिम समयको लागि परमेश्वरले आफ्ना मानिसहरूलाई सल्लाह दिनुभएको छ। के सल्लाह दिनुभएको छ हेरौँ। जब मानिसहरूले तिमीहरूलाई भूत प्रेत खेलाउने र तन्त्र मन्त्र गर्ने धामी झाँक्रीसँग सल्लाह ल्याऊ भनी भन्लान्, तब के मानिसहरूले आफ्ना परमेश्वर कहाँ गएर सोध्नु पर्दैन र? परमेश्वरले भनेको कुरा, जीवितहरूको विषयमा मरेकाहरूलाई किन सोध्ने? व्यवस्था र गवाही कहाँ जाओ? यदि तिनीहरू यस वचन अनुसार बोलेनन् भने तिनीहरूसित बिहानको मिरमिरो उज्यालो पनि छैन। यशैया 8 अध्यायको 19 र 20 पद। अवश्य पनि हामीले परम पवित्र परमेश्वरलाई नै सोध्नु पर्दछ। यी सबै कुरा परमेश्वरले हामीलाई स्पष्ट रूपमा बताइदिनु भएपछि हामी भ्रममा पर्नुपर्ने छैन। हाम्रो विश्वास प्रभु येशूमाथि हुनुपर्दछ। उहाँले बताएका कुराहरू हामीले राम्ररी ख्याल गर्नुपर्ने हुन्छ। कुनै पनि कुरालाई विश्वास गर्नुभन्दा पहिला पवित्र वचनसँग मेल खान्छ कि खाँदैन भनेर पवित्र शास्त्रबाट जाँच गर्नुपर्दछ, जसरी बेरियाका विश्वासीहरूले गरेका थिए। आजलाई यति नै। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई र यस राष्ट्रलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। फेरि अर्को श्रृङ्खलामा यसैको विषयमा अध्ययन गर्नेछौँ। नमस्कार,